हेलो गाइज, नमस्ते, welcome to Jharna blog. यहाँलाई झर्ना ब्लगमा स्वागत छ। म धेरै दिनपछि धेरै समय ग्याप गरेर फेरि पनि पुनः आफ्नो च्यानलमा जोडिएको छु। मेरो केही समय मैले अरू कामको लागि लगाउनु पर्ने भएको कारणले गर्दा म हजुरहरूसँग टाइम टु टाइम अपडेट हुन सकेन, हजुरहरूले सोधेको कुराहरूको मैले रिप्लाई दिन सकेन, त्यसको लागि चाहिँ सरी। र मैले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई थोरै चाहिँ भनेको थिएँ, अहिलेको लागि चाहिँ टाइम म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ। एभ्री डे चाहिँ मैले भ्लग अपडेट गर्न सकिरहेको छैन। कमेन्टमा पनि मैले कतिजनालाई रिप्लाई दिएको छु अनि कतिजनालाई मैले पर्सनल्ली पनि रिप्लाई दिएको छु। के थियो त, म यत्रो दिन धेरै ग्याप भएँ होइन, म नेपाल गएँ कि होइन, एक महिना अराउन्ड रमदान, बिफोर रमदान भनेपछि रमदानभन्दा अगाडिदेखि नै म एभ्रिडे मेरो च्यानलमा आएको छैन, अपडेट पनि गरेको छैन। मैले रमदानको टाइमिङमा चाहिँ त्यो सर्ट भिडियोहरू बनाउने, अपडेट गर्ने गरिरहेको थिएँ। त्योभन्दा अलावा मैले लामो भिडियोहरू चाहिँ पोस्ट गरेको छैन, एक दुईवटा चाहिँ होला, तर कन्टिन्युटली चाहिँ म दिनको प्रत्येक दिन भिडियो अपलोड गर्ने, दुई दिन बिराएर गर्ने गरिरहेको हुन्थ्यो, त्यो चाहिँ छैन। किन भयो त यस्तो? धेरैजनाले सोधिराख्नु भएको थियो, कतिजनाले कमेन्टमा पनि सोध्नु भएको, हजुर नेपाल जानु भएको हो र छुट्टीमा हुनुहुन्छ, केही अपडेट आएको छैन भनेर। मैले हजुरहरूलाई टाइम टु टाइम अपडेट दिन सकिनँ, त्यसको लागि चाहिँ सरी। म केही सानो कामको लागि यहीँ थिएँ, म नेपाल गएको छैन अहिले। I wish मेरो नेपाल जाने सपना पनि छिट्टै पुरा होस्, किनकि अब त नेपाल जाने पनि सपना भइसक्यो। सानो हुँदा चाहिँ आकाशमा उड्ने, प्लेन चढ्ने, अनि विदेश जाने, विदेशको ठुलो ठुलो बिल्डिङमा गएर फोटो खिच्ने होइन, हो त्यो मेरो विस कहिले पुरा होला, मेरो सपना कहिले पुरा होला होइन। त्यो टाइमको सपना पुरा भइसक्यो। अबको सपना, अब एभ्रिडे देख्ने सपना भनेको चाहिँ नेपाल कहिले जाने होला, कहिले घर जाने सपना कहिले पुरा हुन्छ होला भन्ने हुन्छ। I wish छिट्टै पुरा होस् मेरो। किन गायब भयो त यत्रो दिन? म केही गरिरहेको थिएँ पर्सनल्ली, अब त्यो मेरै काम हो, त्यो कामलाई अलिकति टाइम दिनुपर्ने भएको भएर चाहिँ म एभ्रिडे भ्लग चाहिँ अपडेट गर्न नसकेको हो। हजुरहरूलाई थाहै छ, कतिजनालाई मैले जब चेन्ज गरेँ। जब चेन्ज गर्दा चाहिँ अहिले मलाई ट्रान्सपोर्टेसनको एकदमै प्रब्लम भएको कारणले गर्दा चाहिँ म धेरै वर्षदेखि प्लानिङ गरिरहेको थिएँ, म ड्राइभिङ लाइसेन्सको लागि फाइल ओपन गर्छु गर्छु गर्छु, अनि ट्राई चाहिँ मैले अराउन्ड 4-5 वर्षदेखि नै गरे हो। ए लग्छु लाइसेन्स, यति पैसा हो, ए, मतलब हुन्छ नि त, म्यानेज गरेर लिइहाल्छु भन्ने चाहिँ मेरो सोच थियो। अनि त्यो टाइममा एउटा नेसेसरी हुन्छ नि त, आवश्यकता नै थिएन क्या त्यति धेरै। त्यो आवश्यक नभएपछि चाहिँ त्यो चिजमा त्यति धेरै फोर्स होइन हुँदो रहेछ। ए ठिकै छ, चलिरहेको छ, 12 घन्टा ड्युटी गरिन्छ, कति बेला कहाँ जानु, छुट्टी हुने कहिले टुङ्गो हुँदैन, लाइसेन्स लिएर पनि फोकटको खर्च किन गर्नु भनेर एकातिर चाहिँ लिन्छु भन्ने हुन्छ, तर अर्कोतिर फेरि आफैले आफैलाई यो वाहियात खर्च हो भन्ने लाग्छ नि त। त्यो भएर मैले ट्राई गरेको थिएन। फाइल खोल्नलाई ड्राइभिङ स्कुलको नजिक नजिक पुगेर पनि फर्केर ए किन चाहियो भन्ने हुन्थ्यो नि त। सो फाइनली मैले जब चेन्ज गरिसकेँ, किनकि हजुरहरूलाई मैले यो कुरा किन सेयर गरिरहेको छु भने म यत्रो वर्ष यहाँ बसेँ, हजुरहरूलाई एक्सपिरियन्स मैले सुनाइरहेको हुन्छु होइन। एज अ हजुरहरू त मेरो फ्यामिली हो नि त। मैले पोस्ट गरेको भिडियोमा हजुरहरूको राम्रो कमेन्ट आउँछ, कतिजनाले धेरैजनाले सपोर्ट गर्नुहुन्छ। मैले चाहिँ रमदानको टाइम थियो, अनि रमदानको टाइममा 3-4 घन्टा ड्युटीको टाइममा म्यानेज गरेर 3-4 घन्टा ड्युटी हुन्छ, अनि त्यो बाँकीको समयलाई त म्यानेज गर्नु पऱ्यो। अनि पछि गएर फेरि ड्युटी आवर्स अलिकति लामो भएपछि म्यानेज गर्नलाई गाह्रो हुन्छ। यहाँबाट म बसिरहेको ठाउँबाट गाडीमै गयो भने नि 1 घन्टा 20 मिनट, 1 our something लागिहाल्छ क्या त्यहाँ पुग्नलाई। त्यो भएर मैले ड्राइभिङ स्कुलको फाइल ओपन गरेको थिएँ। सो मलाई एभ्रिडे क्लासमा जानु पर्थ्यो, त्यो भएर क्लासमा अफिसबाटै म क्लास जान्थेँ, क्लासबाट फेरि राति घर आउँदा अराउन्ड कहिलेकाहीँ यहाँको 9, 10, 11सम्म पनि बस्थ्यो। अनि त्यो टाइममा एकदमै थाकेर आएको भएर मैले हजुरहरूसँग एभ्रिडे भिडियो पोस्ट गर्न सकेन, कतिजनाको रिप्लाई गर्न पनि सकेन, किनकि दिउँसो अफिसमा यताउता अनि साँझ घर आउँदा अब 9-10 बज्थ्यो, लेट नाइट आयो, अब केही खान मन छ खायो। म दुब्लाई पनि सकाएको छु किनकि खानाको टाइम पनि मिलिरहेको थिएन। सो फाइनली आज भयो एक हप्ता भन्दा बढी, अराउन्ड 10 दिन एक हप्ता जति भयो। फाइनली मेरो ड्राइभिङ लाइसेन्स पनि क्लास पनि सकियो अनि म फर्स्ट एटेम्पटमै पनि पास भएँ हैन। मैले पहिलो चान्समै ड्राइभिङ लाइसेन्स लिन सफल भएँ। त्यसको लागि राख्नु भएको थियो किन चाहिँ यति धेरै ब्रेक गर्नुभयो भनेर। ब्रेकको रिजन चाहिँ यो थियो है। फाइनल्ली मैले लाइसेन्स लिइसकेँ, लाइसेन्स मेरो हातमा पनि आइसक्यो है। अब चाहिँ मलाई भिडियो बनाउनलाई केही कुराको पनि रोकटोक छैन, अब मसँग पर्याप्त टाइम छ। सो अब चाहिँ म हजुरहरूले सोधेको क्वेसनको एन्सर कमेन्टमा होस् या भिडियोमा होस् म हजुरहरूलाई एभ्रिडे दिने प्रयास गर्नेछु। अनि म नयाँ केही न्युजहरू आयो या त कुनै अबाउट पिएसबिडी रिलेटेड केही नयाँ अपडेटहरू आयो भने म हजुरहरूलाई छिटै नै फरवर्ड गर्नेछु हैन। त्यसको लागि चाहिँ नआत्तिनु, मैले धेरै समय पनि लिएको छैन। मैले हजुरहरूलाई एभ्रिडे अपडेट गराइरहेको थिएँ, तर केही समय मैले आफूलाई दिनुपर्ने भएको भएर मैले हजुरहरूको जिज्ञासा चासोहरूलाई बुझ्न अलिक टाइम लाग्यो, किनकि धेरैजनाले सोधिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। म चाहिँ हजुरहरूको अब सर कमेन्ट पनि हेरेर रिप्लाई दिनेछु र हजुरहरूले सोधेको कुराहरू हजुरहरूलाई बुझाउनलाई भिडियो पनि बनाएर भोलिदेखि चाहिँ पोस्ट गर्नेछु। आजको हट न्युज चाहिँ यही थियो कि मैले युएको ड्राइभिङ लाइसेन्स लिएँ। सो त्यो भएको कारणले गर्दा म एभ्रिडे भ्लगमा अपडेट हुन पाएको थिएन। Thank you guys, thank you so much for watching my video. See you.